जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ जीवन छान्नुहोस्। व्यवस्थाको पुस्तक 30 अध्यायको 19 पदमा यहाँ यस प्रकारले परमेश्वरको वचनमा लेखिएको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक भनिकन यस खण्डमा परमेश्वरको वचनले भनिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ मोसाले इजरायलीहरूलाई जीवन रोज्नु पर्छ। हाम्रो अगाडि श्राप पनि छ, आशिष पनि छ, जीवन पनि छ, मृत्यु पनि छ, तर हामीले रोज्न पर्ने कुरा चाहिँ जीवन हो भनिकन उहाँले यस खण्डमा बताउँदै हुनुहुन्छ। र प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 13 र 14 पदमा उहाँले दुईटा बाटोहरूको कुरा उहाँले गर्नुभयो, एउटा साँघुरो बाटो, एउटा फराकिलो बाटो। र हामीलाई प्रभु येशूले सृष्टिकर्ता परमेश्वर धरतीमा आउनु हुँदाखेरि उहाँले साँघुरो बाटोबाट हिँड, जसले तिमीहरूलाई जीवनमा पुर्याउँदछ भनिकन त्यहाँ भन्नुभयो। यस खण्डलाई पनि म पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो सजिलो हुन्छ, यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन् भनिकन यो भनाइ सृष्टिकर्ता परमेश्वर जो मसिहा येशू भइकन धरतीमा आउनु हुँदाखेरि उहाँले भन्नुभएको हो। र जीवनमा प्रवेश गर्ने ढोका साँघुरो हुन्छ, जीवनमा प्रवेश गर्ने बाटो साँघुरो हुन्छ र साँघुरो ढोका साँघुरो बाटो छान भनिकन प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 13 र 14 पदमा भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जीवनमा दैनिक हामीले निर्णय गर्नुपर्ने हुन्छ र निर्णय गर्नुपर्ने कुराहरूमा जो मृत्युमा पुर्याउने कुराहरू छ त्यो चाहिँ शरीरलाई हिँड्नको लागि सजिलो जस्तो लाग्दछ र फराकिलो बाटोबाट नै हाम्रो शरीर हिँड्नको लागि मन पराउँदछ। तर यहाँ प्रभुले भनिराख्नु भएको छ, जीवनमा प्रवेश गर्ने हो भने साँघुरो ढोकाबाट भित्र पस्नुपर्छ, साँघुरो बाटोबाट यात्रा गर्नुपर्छ भनिकन प्रभु येशूले स्पष्ट यस खण्डमा भन्नुभएको छ। र प्रभु येशूले जीवनमा प्रवेश गर्ने ढोका म हुँ र त्यो बाटो म हुँ भनेर पनि उहाँले भन्नुभयो। र प्रभु येशू मार्फत भएर जाने कुराहरूमा चाहिँ हामी जिन्दगीको बाटोलाई हामीले परमेश्वरको वचन मानौँ। परमेश्वरको वचनले देखाएको जो बाटो छ, जो दिशा छ, जो डाइरेक्सन छ, त्यसमा हिँड्नको लागि हाम्रो शरीरलाई मन नपर्ला, त्यो अप्ठ्यारो होला, तर हामीले त्यही प्रकारले परमेश्वरको वचनले हामीलाई देखाएको, निर्देशित गरेको बाटोमा नै हामी हिँडिएको खण्डमा हामी जीवनमा पुग्दछौँ, हामी अनन्त जीवनमा पुग्दछौँ। र प्रभु येशूले देखाउनु भएको ढोका, जो ढोका उहाँ स्वयं हुनुहुन्छ, म ढोका हुँ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँ ढोका स्वयं हुनुहुन्छ र उहाँले भन्नुभएका कुराहरूमा बाट हामीले जिन्दगी लिएर गएको खण्डमा हामी जीवनमा प्रवेश गर्दछौँ। तर हाम्रो शरीरले यस प्रकारले हिँड्न मन पराउँदैन, हाम्रो शरीरले त्यो जीवनतर्फ लाग्न मन पराउँदैन। हाम्रो शरीरले मन पराउने कुराहरू त तपाईँ र मलाई थाहा छ, मृत्यु नै मन पराउँदछ, यो फराकिलो बाटो नै मन पराउँदछ, ठुलो ढोका नै हाम्रो शरीरले छान्दछ। तर परमेश्वरको वचनले हामीलाई चाहिँ साँघुरो ढोका छान्नु र साँघुरो बाटो, कठिन बाटोबाट, जिन्दगीको बाटो कठिन बाटो भन्नाले परमेश्वरको वचनको बाटोबाट नै हिँड्नु भनिकन यहाँ बताइएको छ। हामीले पुरानो करारमा एउटा उदाहरण रुथको पुस्तकबाट लिन सक्दछौँ। रुथ एक मुआबी स्त्री थिइन्।
तर उहाँले विश्वासी परिवारमा बिहा गर्नुभयो र साँचो परमेश्वरलाई उहाँले चिन्नुभयो। उहाँको श्रीमान बित्नुभयो र त्यसपछि उहाँको परिवार नै छताछुल्ल भयो, जुन परिवारमा उहाँले बिहा गर्नुभएको थियो। त्यो पछि सासू नाओमीले, फर्क रुथ, तिम्रो जवानी छ, उमेर सानो छ, तिमीले फेरि बिहाबारी गर, घर बसाल, आफ्नो जिन्दगी चलाऊ भनेर चाहिँ भन्नुहुँदाखेरि रुथले साँगुरो ढोका उहाँले छान्नुभयो र रुथले कुनै हालतमा पनि उहाँको जो सासू नाओमी हुनुहुन्थ्यो उहाँलाई छोड्न मान्नु भएन र रुथले भन्नुभयो, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको परिवार मेरो परिवार र तपाईँका मानिसहरू अब मेरो मानिसहरू भइसकेका छन् र मृत्युले बाहेक अरू कुनै पनि कुराले अब तपाईँ र मलाई छुटाउन सक्ने छैन भनेर चाहिँ रुथले नाओमीलाई पछ्याउनु भयो। पछि गएर बेथलेहेममा उहाँहरू पुग्न पनि भयो र उहाँले साँगुरो बाटो र साँगुरो ढोका छान्नु भएको कारणले गर्दाखेरि रुथको पछिको जीवन असाध्यै राम्रो भयो। लामो घटनालाई हामीले छोटकरीमा भन्दा रुथ पछि गएर दाउद राजाको जिजु हजुरआमा हुन पुग्नुभयो। रुथले आफ्नो नाउँ यहाँ बाइबलको पुस्तकमा लेखाउनु भयो। अहिले विश्वभरि रुथको नाउँको विषयमा प्रचार प्रसार हरेक चर्चहरूमा, हरेक मण्डलीहरूमा हुँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, रुथले अनन्त जीवन प्राप्त गर्नुभयो। त्यो स्वर्गको जीवन त्यो त छँदैछ, तर धरतीमै पनि रुथले साँगुरो बाटो, साँगुरो ढोका, मसिया येशूको तरिका, यहाँ मोसाले व्यवस्थाको पुस्तकमा भने जस्तो नै जीवन छान्नु भएको कारणले गर्दा अलि छनौटमा गाह्रो त थियो। जवान स्त्रीले वृद्ध एक सासु आमालाई पछ्याएर जानुपर्ने भयो, त्यो पनि विदेशको भूमिमा जहाँ उहाँलाई घृणा गर्दथे। यी सबै नै अप्ठ्यारो बाटो थियो। तर पनि रुथले सृष्टिकर्ता परमेश्वर, उहाँको आँखाले नदेख्नु भएको परमेश्वर, तर साँचो सृष्टिकर्ता परमेश्वरको बाटो उहाँले छान्नु भएको कारण मृत्युले बाहेक उहाँलाई र तपाईँलाई अरू कुनै पनि कुराले छुटाउन नसकोस् भनिकन बाइबलको तरिकाले उहाँले छान्नु भएको कारणले गर्दा उहाँले आफ्नो जीवन उज्यालो बनाउनु भयो, आफ्नो भविष्य उज्यालो बनाउनु भयो। त्यति मात्र होइन, आउने सबै सन्ततिको भविष्यलाई पनि उज्यालो धरतीमा पनि बनाउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जिन्दगी एउटा छनौटको हो। दैनिक हामीले छनौट गर्नुपर्ने हुन्छ। के छान्ने भन्ने कुराहरू हरेकै कुराहरूमा पर्दछ। कुनै पनि चिज तपाईँ किन्न जानुभयो भने पनि अब त्यो कुन प्रकारको चिज छान्ने, शरीरलाई स्वस्थ हुने चिज छान्ने कि लुगा पनि त्यही प्रकारको इज्जतिलो छान्ने कि, यानि खाने कुरादेखि लिएर लाउने कुरादेखि लिएर हरेकै कुराहरू, घरमा किन्ने अन्य कुराहरू पनि त्यो भलाइको कुराहरू छान्ने कि हामीले त्यो प्रकारको जङ्क प्रकारको कुराहरू छान्ने, हाम्रो अगाडि हरेक दिनको छनौट छ। त्यस्तै गरेर हामीले भविष्यमा के विषय छान्ने पनि त्यहाँ छँदैछ र समय समयमा देशमा चुनावहरू आउँदछ र कस प्रकारको नेता छान्ने भन्ने कुराहरू पनि आउँदछ। त्यसले गर्दाखेरि हामीले कुनै पनि कुराहरू छान्दाखेरि हामीले ठिक छानिएको खण्डमा भविष्य ठिक भएर जाँदछ। परमेश्वरको भय राख्ने व्यक्तिहरूलाई छानिएको खण्डमा उहाँहरूले परमेश्वरको भय अनुसार भविष्यमा राम्रो नेतृत्व दिनुहुन्छ। लगायत हामीले घरमा राख्ने चिजहरू पनि ठिक प्रकारका चिजहरू छानिएको खण्डमा हाम्रो स्वास्थ्य लगायत मानिसहरू त्यहाँ घरमा बसोबास गर्नेहरूको सबैको मनस्थिति ठिक राख्ने प्रकारको कुराहरू हुँदछ। त्यस्तै गरेर विषय छान्ने कुराहरूमा पनि आफ्नो वरदान अनुसारको विषय छान्ने कि रहर लागेको कुराको विषय छान्ने भन्ने कुराहरू पनि आउँदछ। त्यसले गर्दाखेरि हाम्रो दैनिक जीवनमा हरेक अवस्थामा छनौटको कुराहरू छ, तर हामीले जीवन छान्न पर्छ भनिकन व्यवस्थाको पुस्तकमा मोसाले इजरायलीहरूलाई यही सन्देश उहाँले दिनुभयो। र छान्ने क्रममा हामीले विश्वाससहित छानेको हुनपर्दछ। हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पदमा यसरी लेखिएको छ परमेश्वरको वचनमा। र हामीले छान्ने कुराहरूमा परमेश्वरमा भरोसा राखिकन उहाँलाई सोधेर हामीले छान्न पर्छ भनेर चाहिँ बाइबलले यो बताएको छ। यो खण्ड म पढिदिँदछु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई नै सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुनेछ भनिकन यस खण्डमा भनिएको छ भने हामीलाई मत्तीको पुस्तक 6:33 प्रभु येशूले ईश्वरको राज र उहाँको धार्मिकतालाई हामीले खोजी गरिएको खण्डमा सबै कुराहरू उहाँले थप्नुहुन्छ र हामीले ठिक छानेको हुँदछ, साँगुरो बाटोमा हिँडेको हुँदछ, साँगुरो ढोकाबाट भित्र पसेको हुँदछ र हामीले जीवन छानेको हुँदछ भनिकन त्यहाँ बताइएको छ भने हामीले जिन्दगी जिउँदाखेरि जो साथी मित्रहरू हामी बनाउँदछौँ ती साथी मित्रहरू पनि ईश्वरीय स्वभावको, धार्मिकता स्वभावको साथी मित्रहरू हामीले छान्न पर्ने हुन्छ। धार्मिक स्वभावका साथी मित्रहरू छानिएको खण्डमा हामीले जीवन छानेको हुँदछ र हामीलाई पवित्र बाइबलले यो स्पष्ट गरेको छ, हामीले जीवन छान्न पर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।